बिसाइन्छ यो आफ्नो ठाउँमा छ, तर यसले जुन बहसको सुरुवात गर्यो यसको लागि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी अहिलेको सन्दर्भमा देशको आर्थिक विकास या समृद्धिको लागिको आधारहरू हाम्रो के के हो त? त्यो भनेको के छ? जलविद्युत एउटा होला, अर्को पर्यटनै अर्को होला, अर्को उत्पादन बनाएर कृषि उपरसँग सरकार राख्ने अघि पनि कुरा आयो, धेरै कुराहरू। अब रुद्राक्ष त वनसँगै हो, त्यसमा पनि जडीबुटीको हकमा अब विभिन्न जडीबुटी भयो होइन। अब तपाईँको कालो सुन भनेर हाम्रो अलैँची भयो, जो अलैँची त हाम्रो जिल्ला सुपर जोनमा नै अहिले चाहिँ दर्ज भएको छ। अर्को फलफुलको हिसाबमा सुन्तला होला, जो हामी जोनको रूपमा हाम्रो जिल्ला संखुवासभा दर्ज भएको छ। यी यस्ता कुराहरू छन् जसलाई हामीले समृद्धिको आधार बनाउन सक्छौँ। यी यति भइराख्दा पनि अर्को ठुलो समृद्धिको आधार भनेको युवा जनशक्ति। त्यो अहिले हाम्रो युवा जनशक्ति धेरै भएको देशमा गनिन्छ र त्यो युवा शक्ति धेरै भएको बेला पनि विकास, त्यो समृद्धिको त्यो आकाङ्क्षालाई पुरा गर्न सकेन भने सायद अब केही वर्षपछि त्यो चाहिँ बुढौलीपनमा जाने हुन्छ र त्यो सम्पूर्ण देश विकासको मेन मेरुदण्ड भनेको नै सिपमूलक जनशक्ति हो, त्यो युवा जनशक्ति हो जो अहिले हाम्रोमा छ। तथापि पनि हाम्रा नीतिहरूले वा हामीले काम दिनु नसकेर सबै 50-60 लाख चाहिँ विदेश गएर अरूको देश बनाउने गरी यहाँ काम दिनु नसकेर गएको अवस्था छ। यथार्थ त यही हो। त्यसकारण हामीले जति कुरा गरौँ, समृद्धिका कुरा गरौँ, पर्यटनका कुरा गरौँ, यथार्थ धरातलमा आउँदाखेरि यो हाम्रो राजनैतिक परिवर्तनको त्यो मेकानिजम चेन्जले पनि हामीलाई धेरै अप्ठ्यारो पारेको छ। अहिले जिल्ला समन्वय समितिको प्रमुख भएर म बोलिराख्दा हिजो जिल्ला विकास समिति जसले पर्यटनको सन्दर्भमा मैले यहाँ हेरेर आएँ किताब, सङ्खुवासभा जिल्लाको एकीकृत पर्यटन विकास भनेर यस्तै विज्ञ जस्तो पर्यटन बोर्डको अहिले हाम्रो सर आउनु भएको छ, त्यस्तै विज्ञहरू ल्याएर त्यो चाहिँ 2067 69 70देखि 73 74सम्म के के गर्ने, हाम्रा पर्यटनको सम्भावनाहरू के के छन्, सबैको 147 जना बुकै छ। अब त्यो कहाँ गयो? त्यसलाई कन्टिन्युटी लाने हो कि त्यो संरचना चेन्ज भइसकेपछि फेरि यसैमा अल्मल, अहिले आउँदा पनि यसैमा अल्मलिरहेछ। भनेपछि हाम्रो विकासका मोडल के हो? ठिक छ, अहिलेको संरचना अनुसार हाम्रा चिजहरू परिवर्तन भयो होला होइन, पर्यटनका रुटहरूमा अहिलेको अवस्थामा केही चेन्ज गर्नुपर्ने होला होइन, अथवा ती धार्मिक पहाडहरू हिमालहरू जहाँ छन् त्यो ती ठाउँ खडा भएकै छ, त्यसको बारेमा उसले त्यो वर्णन गरेर त्यत्रो किताबै छापेको अवस्था छ। भनेपछि यी यस्ता चिजहरू धेरै यस्तै सेमिनार हुन्छन्, यस्तै कुरा हुन्छन्। अब यो चिज अहिले जति भयो यो कहाँ बिसाउने? यो घोषणापत्र जारी होला, यसका बुँदाहरू छन्, यो कसरी कहाँ बिसाउने? चाइनिज एम्बेसीले गर्ने हो, चाइना सरकारले गर्ने हो, अथवा हाम्रा सरकारले गर्ने हो? एकातिर मोडालिटी कस्तो छ विकासको भने जतिसुकै योजना ब्याङ्कमा राख्ने भनेर अहिले कुरा गर्नुहोस् न, त्यो पहुँचकै आधारमा आउने हुन्छ। भनेपछि यो चिज जिल्लाका समग्र पालिकाका प्रमुखहरू यहाँ सबै नआए पनि छन्, त्यो हिसाबले जिल्लाको यो चिजलाई ड्राइभ गर्ने को कोही पनि छैन। जिल्ला समन्वय समितिलाई एउटा खोपीको देउता राखिदिएको छ, यसलाई अझ चाहिँदैन भनेर नै अहिले नै बहस चलिरहेछ। भनेपछि यो चिजको प्रत्येक पालिकाहरूको आफ्नो पर्यटनको क्षेत्रमा गर्नुपर्ने कृषि उपज के हो, त्यहाँको धार्मिक रूपहरू के, धार्मिक आस्थाका चिजहरू के के हुन्, पर्यटन रुट के के हुनसक्छ, यो त सहमतिमा सबै त हुँदैन नि। अहिले पनि यहाँ सबै छुट्यो भन्छ, कति छुट्यो छुट्यो नि त। जुन जुन लिमिट गर्नु सकिने, एउटा पालिकाको एउटा यो गरौँ यो वर्ष, अर्को पालिकाको अर्को गरौँ त्यो वर्ष, यसमा भने यो समग्र रूपमा 5 वर्ष हामी निर्वाचित भएर आइसकेपछि अगाडि बढ्ने कुरा भएन, यो हुन्छ। अब त हामी लास्ट आवरमा छौँ, कति 8 महिना 9 महिना 7 महिना। त्यही कारण यी चिजहरू धेरै कुरा हामीले चाहिँ यस्ता बहसमै छेर कुराहरूलाई फाल्यौँ। बुकलेट तयार भएको छ, त्यसलाई पल्टाएर नहेरेर अगाडि बढ्न सक्दैनौँ। सायद मेरो कामना छ अब यो बहस कहाँ टेकाउनुहुन्छ र यसको बहसको 2 दिनको कुराले कसरी टेकाउनुहुन्छ त्यो यहाँहरूले ठाउँमा टेकाउनुहोस्, त्यसको कार्यान्वयन होस्। यति नै मैले धेरै शुभकामना दिन चाहेँ। अब अहिले रह्यो हाम्रो देशको छिमेकीहरू जो एक लाख एक करोड 147 करोड जनसङ्ख्या भएको दक्षिण र 143 करोड जनसङ्ख्या भएको उत्तर, उनीहरूले यो अहिलेको द्रुत विकासमा उहाँहरू धेरै अगाडि बढिसकेको छ, टेक्नोलोजीको हिसाबमा धेरै अगाडि बढिसकेको छ, अथवा यो सूचना सञ्चारको हकमा धेरै अगाडि बढिसकेको छ। हुँदा हुँदा उत्तरी देश त अहिले वर्ल्डकै सबभन्दा सुपर पावरको रूपमा अहिले भएको युद्धको अवस्थालाई हेरेर पनि उहाँहरूको टेक्नोलोजी त्योभन्दा माथि पुगिसकेको अवस्था छ भने ती दुईटा देशहरू सँगसँगै जाँदा हामी चाहिँ छिमेकी देश आफ्नै परिधिभित्र भुलेर, सायद उहाँहरूलाई त्यो विश्वास दिलाउन नसकेर भुलेर ती चिजहरूमा उनीहरू अगाडि बढ्दा हामीले स्वतः अगाडि बढ्नुपर्ने अवस्थाको त्यो बेला हो। तर राजनैतिक रूपमा स्थिरता पनि छ। अब सिस्टम चेन्ज भएर सबै चेन्ज हुन्छ, हिजोको चिज सबै कोल्याप्स हुन्छ, नयाँबाट फेरि तिराबाट अगाडि बढ्ने कुरा आउँछ। यी सबैले गर्दा कन्टिन्युटी भन्ने जो हुन्छ त्यो नभएको कारणले पनि गाह्रो भएको छ। आशा गरौँ अब यो चिजमा अहिलेको टेक्नोलोजीले त्यो तह पार गरेको चाइनासँग, विशेष गरी तिब्बतसँग, जिल्लाको मात्रै के समग्र देशको कुरालाई कसरी अगाडि बढाउन सकिन्छ। अर्को कुरा प्रमुख दायित्व भनेको हामीभित्रै छ। हामीले के पाएनौँ भने दक्षिणी देशले एमबिसीबाट 20 करोडसम्मको योजना तुरुन्त बाँडेर कुनै न कुनै संस्था मार्फत यसरी गयो भने प्राप्त गर्ने एउटा वैधानिक बाटो खोलेको छ। हामीले कोभिडको बेला उहाँहरूले तिब्बत सरकारले एउटा पुल बनाइदिन्छु, अरबको योजना माग भनेर त्यहाँको अध्यक्षज्यू लगायत हामीले पनि सिफारिस गऱ्यौँ। त्यो सिडिओ साहबले सिफारिस गर्नु सक्दैन रहेछ। हामी निर्वाचित प्रतिनिधि हो, जेसुकै परोस् हामीले त हानिदिने हो, त्यो माथि गएर मतलब छैन भने सिफारिस पठायौँ। तर अन्ततः गएर सङ्घीय सरकारको चिठी लेख्ने मान्छे भेटिएन। भनेपछि यी चिजलाई हाम्रा राजनैतिक व्यक्तित्वहरूले हटाउने कि नहटाउने? अर्को कुरा हामीभित्रै कति कुराहरू छन्, जस्तो मकालु बरुन मेन कोर एरियाभित्र यी चिजहरू पर्छन्। त्यसो हुँदा विदेशीलाई त त्यो तपाईँको त्यो के भन्छ हटियादेखि उता जानै दिँदैन रहेछ। एकताल पानीको ड्रिलिङ गर्ने मेसिन लिएर आएको इन्डियन परेछ ड्राइभर र काम गर्ने, पस्नै दिएन। किन भन्दा त्यो चाहिँ अब रेस्ट्रिक्टेड एरिया, 3 दिन कि 7 दिन बसेर अनि माथिबाट के ल्याएर लानु पर्यो। भनेपछि यो चिज कसले अब्सट्याकल छ भन्दा हामीले नै गरेका छौँ। अब यसलाई कसरी सहज गर्ने? पहिलो बहस जिल्लाको हकमा गर्ने हुँदा अन्यको हकमा भन्दा हटियाको हकमा चाहिँ अथवा भोटखोलाको हकमा चाहिँ त्यो गर्नुपर्ने हुन्छ। अर्को मकालु बरुनको कुरा गरौँ। मकालु बरुनको बेस क्याम्प जाने कुरा हामी जब गर्छौँ, हामीले 3 वर्ष भयो, 3 वर्ष भयो त्यहाँबाट माथि टुरिस्ट लागिसकेपछि त्यो सम्पर्कविहीन 3 दिन 4 दिन 5 दिन सम्पर्कविहीन। अब यसलाई एउटा टावर राखेर कुरा गरौँ न भनेर अगाडि बढायो, सकिँदैन, केले रोक्छ रोक्छ। त्यसकारण यी धेरै कुराहरू छन् जसलाई सतही मात्रै कुरा गरेर केही हुनेवाला छैन। टु the point limit कुराहरूलाई मात्रै कसरी अगाडि बढाउन सकिन्छ। अब जो हिमाल यहाँ ठडिएको छ हिजोदेखि, हामी जन्मेभन्दा अगाडिदेखि कहिलेदेखि ठडिएकै छ, जो धार्मिक पर्यटनका क्षेत्रहरू छन् त्यो त्यही हिसाबले बसेकै छ, तालहरू त्यसरी बसेको छ, ताता पानीहरू त्यसरी बसेको छ। तर सबैमा हाम्रो भाषण यसो गर्नु सके मात्रै छ, कहिले गर्ने? त्यसकारण सबै कुराहरूलाई कसरी गर्ने भन्ने कुराको चाहिँ अब बरु दुईटै काम गरौँ, तिनटै काम गरौँ। त्यो हामीले एक्सपेक्टेसन के गरेको, चाइनिज राजदूतावासबाट डिपुटी डिसिएम ल्याएर हाम्रो एक्सपेक्टेसन के हो, उहाँबाट प्राप्त गर्ने अघि त हार्डवेयर र सफ्टवेयरको कुरा भयो, त्यो चिज कसरी बस्छ यहाँ? अनि हाम्रै देशले सँगसँगै जाने गरी हाम्रो योजनाहरू हाम्रो केन्द्रीय सरकार, प्रदेश सरकार र हाम्रो के हो स्थानीय सरकारहरूको, त्यो त कम्बाइन आउनु पर्यो होला नि त। त्यसकारण यी चिजहरूमा अहिले कोशी प्रदेशले पनि पर्यटन वर्षको घोषणा गरेको छ। घोषणा भयो, यही कुन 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 पार्कबाट सुरु भयो खै, अब त्यसपछिका एक्टिभिटिज कतिवटा आइटम कतिवटा कार्यक्रम भनेर हामीलाई पनि बोलाएको थियो विराटनगरमा। अब त्यो चिज अब हाम्रो जिल्ला त कोशी प्रदेशमै पर्दैन कि जस्तो लाग्छ, त्यही तिनवटा जिल्ला मधेसकोमा मात्रै केन्द्रित भएको कार्यक्रम छ। अब यी यस्ता चिजहरू छन्। अब लगानी सम्मेलन भन्यो, लगानी गर्ने कुरा ल्यायो, एउटा पनि जिल्लाको छैन। एउटा हाइड्रो पावर भनेर यो 5 खर्पनको ल्यायो, I don't know त्यो के भइरहेछ, त्यो त व्यक्तिले बनाउने कुरा हो। यस्ता कुराहरू छन् जसलाई चाहिँ अब कहाँ बिसाउने खै, त्यो फोरम पनि पाइँदैन। औ लगानी बोर्डको अहिले के छ, उहाँ कुन दर्जाको हुनुहुन्छ, उहाँ आउनु भएको छ, सरी लगानी बोर्डको अरे यो पर्यटन बोर्डको, पर्यटन बोर्डको को सिओ साहब हुँदा हामी गयौँ, उहाँको भनाइ प्रष्ट छ, यी साना खुद्रे यी महोत्सवमा हामी खर्च गर्दैनौँ, ठुलो ब्यानरका ती चिजहरूमा मात्रै हामी खर्च गर्छौँ, यो कामै छैन, त्यो चाहिँ सानो स्थानीय सरकारले अनि अन्यले गर्ने हो। पर्यटन बोर्डले भनेको जो अहिले जति चलेको यो चाहिँ पर्यटन क्षेत्रहरू छन् त्यसको व्यापकता चाहिँ गरेर पर्यटनहरूलाई ल्याउने हो, पर्यटकहरूलाई ल्याउने हो। भनेपछि यी यस्ता कुराहरू अहिले जसरी उहाँले बोल्नुभयो त्यो मलाई लाग्छ हो जस्तो लाग्दैन, किनभने हामीलाई आवश्यकता छ महोत्सव गर्छौँ केही लाखको कुरामा, हामीलाई आवश्यक छ टुरिस्ट भित्राउनको लागि यी होमस्टेहरू कस्ता छन् भनेर देखाउनु छ। अब यी यस्ता चिजहरूमा ठुलाले ठुलै हेर्ने जहाँ छ त्यहाँ किन तल पोसिराख्ने। अब प्रदेश सरकारले ल्याएको कार्यक्रम कसरी अगाडि बढेको छ, अब हाम्रा पालिका 10वटा छिन्न भिन्न छ, त्यसलाई कसरी बाँध्ने भन्ने संस्था एउटा समन्वय समिति त्यो पनि हटाउनुपर्छ भनेको छ। जसलाई जति अधिकार दिएको छ त्यो अधिकारले ठुलो हुने हो, उसले कार्यक्रम अगाडि बढाउने हो। त्यसकारण यी सबै कुराहरूको मध्यनजर गरेर जे भए पनि एउटा बहसको क्षेत्रमा खादबारी सेवा समाजले ल्याएको छ। सम्पूर्ण व्यक्तित्वहरूलाई धन्यवाद दिँदै विशेष गरी चाइनाको राजदूतावासबाट जो हाम्रो गेस्ट, विशेष गेस्ट डिसिएम आइदिनु भयो, त्यो पनि विराटनगर ओर्लेर गाडीबाट यहाँ आउनु भनेको it's nothing, it's not a joke, यो चाहिँ साधारण कुरा होइन, ठुलो कुरा हाम्रो लागि। त्यसकारण उहाँलाई विशेष हाम्रो धर्मदेवी नगरपालिकामा सङ्खुवासभामा विशेष विशेष यहाँलाई चाहिँ आइदिनु भएकोमा धन्यवाद, यहाँको टिमलाई धन्यवाद दिन चाहन्छु र आशा गरौँ यो अहिलेको मिटिङले, अहिलेको यो सेटिङले त्यो दिमागमा उहाँको पनि झस्का भएर सङ्खुवासभा, यो कोशी करिडोर, यसभित्रको पर्यटन सम्बन्धीको हामी विकास भइराख्दा, हामी त्यो विकासको त्यो चरणमा पुग्दा हाम्रो छिमेकी चाहिँ तल भएको हेर्नु नसकिकन उसलाई पनि सँगसँगै लानुपर्छ भन्ने त्यो प्रेरणाका साथ हामीलाई अगाडि बढाउनु हुनेछ भन्ने कुरा राख्दै फेरि पनि यो कार्यक्रम आफैमा महत्त्वपूर्ण भयो, यसको लागि सबैलाई धन्यवाद दिँदै मेरो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। आजका कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व अत्यन्तै फ्याक्ट कुरा मलाई यो साह्रै मनपर्छ। साँच्चै नै कार्यक्रम यति मानिसहरूको उपस्थितिमा गरिएको कार्यक्रमले यो के उपलब्धि खोजेको छ त्यो उपलब्धि चाहिँ निश्चय पुरा हुनुपर्छ। यसको लागि हामी पनि लागि पर्नेछौँ र यहाँहरूको साथ सहयोग पनि अनिवार्य आवश्यकता छ र पालिकाहरूको कमिटमेन्ट पनि नितान्त आवश्यक छ। अनि मात्रै यो कार्यक्रमको उद्देश्य पुरा हुन सक्छ भन्ने उद्घोषका साथ यस स्टेजबाट गइसक्नु भएको छ। आदरणीय प्रमुख अतिथिलाई हाम्रो युनिटको तर्फबाट हार्दिक आभार टक्र्याउन चाहन्छु।